अब चाहिँ मेरो माम रेडी भयो, म माम खान्छु।
Due to essential maintenance, the lift at North Ryde is currently not available. If you
Spice dice गरेर यो खुवा ल्याएको। कस्तो लाग्यो तपाईँलाई खुवा?
मिठो छ।
मिठो छ?
लाफा ए लाफा रे पालङको के हुन्छ पालङमा
बल्कमा पाउनु रहेछ के,
बल्कमा पाउनु त यहाँ प्राइस लेखेको छैन, कसरी थाहा पाउनु त?
दुईटाको $9। Yes, that was all for this week. Hello everyone, good morning. आज चाहिँ मन्डे हो। Welcome back to weekly video. अहिले चाहिँ कति बज्यो? 12 बज्यो। I am about to have lunch. अनि लन्चमा चाहिँ मलाई भात चाहिँ खान मन थिएन, अनि I am making 2 PM को त्यो मसरुम फ्लेभर हो कि something. Wait, I'll bring the packet. Mushroom cheese noodles I haven't tried yet. अस्ति प्रज्ञानले खाएको थियो, मलाई खासै ठिक लागेन भन्थ्यो। मलाई कस्तो रहेछ टेस्ट गर्न मन लाग्यो, so I am having this. अनि साइड बाई साइडमा चाहिँ डिनरको पनि प्रिपेयर गर्दैछु। अब मन्डे दुईजनाको काम हुन्छ, अनि डिनर बनाएर लिएर गयो, अनि आफ्नो आफ्नो काममा ब्रेकमा खायो, अनि so that it will be easy for us, किनभने भोलि बिहान कलेज नै छ मेरो। भोलिदेखि चाहिँ सुरु भयो। फापरको रोटी, गिली रोटी भने नि हुन्छ, प्यानकेक भने नि हुन्छ। म चाहिँ अलिकति नुन हालेर बनाउँछु, अनि तरकारी र अचारसँग खान्छौँ। अहिले चाउचाउ बनाइसकेपछि अनि म बसेर तपाईँहरूसँग कुरा गर्छु। ल, यहाँ चाहिँ मेरो ऊ बन्दैछ। के हो यो? कस्तो बिर्सेको डिनर। यो रोटी यहाँ दुईवटा बनिसक्यो, म बनाउँदै यहाँ हाल्दै गर्दैछु। यो पनि भयो। यो चाहिँ अलिक पातलो भएछ। फुलकोपीको तरकारी र अचार छ, त्यहीसँग खाने हो भनेर तिनवटा भयो। अब अझै दुईवटा बन्छ कि जस्तो लाग्यो। यति गरेर छोपिदिएपछि एक मिनटमा मजाले हुन्छ अनि फर्कायो, that's it. यहाँ छ मेरो लन्च। यो ऊ चाहिँ अलिकति सादा भयो जस्तो लाग्यो, किनभने चिज भनेपछि त अलिक मजाले चिजी चिजी फ्लेभर आउनुपर्ने हो। मसरुम चाहिँ त्यो डिहाइड्रेटेड भेजिटेबल्समा चाहिँ मसरुमको चङ्क्सहरू चाहिँ थियो, मसरुमको चाहिँ फ्लेभर छ, तर चिजको चाहिँ त्यस्तो खुलेर फ्लेभर आएको छैन। अनि यहाँ चाहिँ किम्ची छ, यहाँ चाहिँ टमाटरको अचार हो, अनि यो चाहिँ चिकन हो। अब यो म बसेर लन्च इन्जोय गर्छु। अब let me do the proper testing. अघि चाहिँ एक चम्चा खाएको थिएँ, अनि त्यसमा चाहिँ मलाई त्यस्तो आयो, तर त्यस्तो प्याकेटमै त्यस्तो धेरै चिजी चाहिँ छैन। चिज भनेपछि त त्यो कार्बोनाराहरू ऊहरू जस्तो मजाले चिज हुनपर्ने हो नि त, छैन त्यस्तो।
अझै अलिकति चिज भएको भए चाहिँ एकदमै सही हुन्छ जस्तो लाग्यो यो। मैले विकली भिडियो पनि एडिट गरेर हाल्न भ्याएकै छैन। शनिबार पनि हामी उता घुम्नलाई बिच गएको थियौँ, अनि आइतबार वाक थियो मेरो। अनि शनिबार पनि शनिबार भिडियो चाहिँ एडिट गरेर, सर्ट भिडियो भएकोले एडिट गरेर मैले झ्यापझुप पारेर हालिदिइहालेँ। अब म विकली भिडियो चाहिँ आज एडिट गरेर भरे बेलुकासम्म हाल्छु कि भ्याएँ भने। घाम छैन भन्ने मात्रै हो क्या, पुरै तातिएको हुन्छ गाडी।
साँच्चै अनि भित्र हावा छिरेको छैन।
In 800 meters.
मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, म त नेपालको माया गर्ने छोरी। यो चाहिँ मेरो रोटी हो, अचार र तरकारी। This is dahi. Let's get started. हामी क्विकली कोल्स आएको यहाँ किरौवीको एक दुईवटा सामानहरू किन्नलाई।
के
क्विकली
ट्रली पनि कोही लिने
पर्दैन ट्रली,
एक्लै।
फ्रोजन एक दुईवटा भेजिस र अनि ब्रेड किन्ने होला। अनि त्यसपछि that's it. खै तपाईँको सामान देखाउनु त, ब्रेड मात्रै लिन आउने तर होइन, चाहिएकै थियो यो ड्राई फ्रुट्स पनि अनि फ्रोजन भेजिस पनि लिइहालेँ। Suda made me buy this. हिजो साथीले मलाई चखाएको थियो कि यस्तै फ्रोजन तरकारी सरकारी हाल्नु
यही चखा गरेर छ त्यही चाहियो भनेर किरे छ।
हो हो ल भारी भयो। Okay bye, I'll see you on Tuesday. Hello everyone, welcome back to another day. आज ट्युसडे हो। म चाहिँ अब कलेज जानलाई रेडी भएको, घरमा निस्किसकेँ। अहिले 7:05 भयो। 7:22को ट्रेन छ। आज चाहिँ एउटा मात्रै सब्जेक्ट हो, 8:30देखि 10:30को। त्यही भएर अब म ट्रेन क्याच गर्न जान आँटेको। मेबी सिडनमबाट मेट्रो, मेबी होइन, सिडनमबाट मेट्रो चेन्ज गर्ने हो। अनि त्यसपछि चाहिँ कलेज पुगिन्छ। ल अब चाहिँ मेरो माम रेडी भयो, म माम खान्छु। Let's go work. अहिले चाहिँ 2:22 भयो होला। 3:40को ट्रेन क्याच गर्नलाई निस्केको म। अहिले चाहिँ अघि चाहिँ घाम लागेको थियो, अहिले चाहिँ शीतलै छ। बिहान पानी परेको देखेर ज्याकेट लाएर गएको कलेज, आउँदा त यस्तो चर्को घाम लागेको थियो। अब चाहिँ म भरे एकैचोटि काम सकेपछि भेट्छु। यस्तो भिड हुन्छ, बस त्यहाँ ठ्याक्कै स्कुल पढ्ने केटाकेटीहरूको छुट्टी भएको हुन्छ, खुट्टा टेक्ने ठाउँ हुँदैन बसमा पनि। 7:30 भयो, साग किनेर फर्किँदैछु। अब घर जाने, साग बनाउँछु अनि त्यसपछि टोफु बनाउँछु। हस्बेन्ड आउने बेला भयो होला, सँगै खानुपर्छ। भोलि पनि बिहान कलेज छ मेरो, भोलि पनि 8:30 बजीदेखि नै हो। कालो भएको आकाश।
भ्लगको लागि क्या?
हामी डिसेम्बरमा भेटेको थियो नि
हेलो गाइस, स्टेसनमा। And now it's March.
March 2, 3।
1, 2, cheers.
Due to essential maintenance, the lift at North Ryde is currently not available. If you
Hello everyone, आज चाहिँ वेन्सडे हो। Welcome back to another day. अहिले चाहिँ 8:15 भयो। म 7 बजेतिर कलेजबाट आएको, बिहान 7 बजे निस्केको थिएँ, म ठ्याक्क 7 बजे आएँ। क्लास चाहिँ 8:30 to 10:30 थियो, तर बिचमा धेरै ग्याप थियो, 6 घन्टा ग्याप थियो। अनि 4:30देखि 6:30 बजीसम्म अर्को क्लास थियो। अनि कलेजमै बसेँ। कलेजमै बसेँ भन्दा पनि बिचमा एकचोटि चाहिँ we went Chatsu to have some lunch. Lunch खाएर फेरि कलेज आयौँ। अनि वाज बिजी डुइङ कलेजको वर्कहरू। अनि फेरि एकछिनमा पछि गरिमाको घर गयौँ। यति धेरै टाइम थियो कि एक ठाउँमा बस्न पनि दिक्क लागिरहेको थियो। अनि we went गरिमाको घर, अनि गरिमाको घर गएर चाहिँ हामी चटपटे खायौँ। आज चाहिँ गर्मी नै थियो, सर्ट लाएर गएको थिएँ, त्यो सर्ट पनि धेर भएको मलाई। अनि अहिले चाहिँ म 7:30 बजीतिर घर आएँ, फ्रेसन अप भएँ। I did my night time skin care. अनि त्यसपछि अब लन्ड्री स्टार्ट गर्नु छ। अब अहिले त होइन, एकछिनमा स्टार्ट गर्छु। अनि त्यसपछि मैले साँझबत्ती पनि बालिसकेँ। अब चाहिँ भोक त लागेको छ, तर त्यस्तो हेभी केही खान मन छैन। मेबी भेजिस र अन्डा बनाउँछु होला। अनि त्यसपछि अब भोलि पनि छ क्लास, तर भोलि चाहिँ बेलुकाको क्लास हो। भोलि चाहिँ 6:30 to 8:30 एउटा लास्ट क्लास। अनि यो विकको लागि सक्यो। अनि त्यसपछि अगेन 3 डेज हुन्छ कलेज। आजको दिन त यस्तो इरिटेट भयो। It was long day, एकदमै लङ डे थियो। घर आउन नि मिल्थ्यो बिचमा, तर घर आएर अनि फेरि खानासाना खाएर फेरि जाँदाखेरि चाहिँ त्यस्तो झ्याउ हुन्छ जस्तो फिल भयो मलाई। त्यही भएर त्यस्तो गरिनँ। अब अर्कोपल्टदेखि चाहिँ असाइनमेन्टहरू अनि यताउता चाहिँ कलेजमै गर्छु, so that it will be easy for me. त्यो टाइमको पनि युटिलाइज हुन्छ। सो that was all आजको लागि। Let's go college with me. अहिले चाहिँ 5:10 भयो, मेरो 5:24को ट्रेन हो। आज चाहिँ एउटा सब्जेक्ट हो, 6:30देखि 8:30 बजीसम्म।
सो 6:14तिर पुग्छु होला म। अनि अझै उज्यालो छ, भरे आउँदा त अँध्यारो भइसक्छ होला। के भएछ?
Their own different ways they make sounds, yes. And
किनभने just a second, किनभने just a second. Hello everyone, welcome back to another day. आज चाहिँ फ्राइडे हो, 7th March. अहिले चाहिँ ठ्याक्क 10 बज्यो। Yesterday was not actually good day for me. I broke my laptop. It was not in the plan पनि अनि it was not scheduled, but God had planned something else, so it happened. त्यो डेस्कबाट झरेको थियो भरे अलिकति यहाँ ऊ पनि भएछ, त्यस्तो उठेर पनि छ, अनि डिस्प्ले गयो। अनि I immediately within a second I book appointment. अनि 10:45मा अपोइन्टमेन्ट छ। एक्चुअली अस्ति फी तिरेकोले I was going out of budget, अनि this happened. I don't know what was this. I think this was God's plan. So अब लन्च गरेर I will quickly go Miranda. अब कति लिन्छ पनि थाहा छैन। I use laptop 24/7. म फोनभन्दा बढी ल्यापटप चलाउँछु। सो अहिले पनि I'm using प्रज्ञानको ल्यापटप। जे भयो एकदमै नराम्रो भयो, एकदम नराम्रो दुर्घटना घट्यो। Every year I am going Miranda. अस्तिको वर्ष म फोन बनाउन गएको थिएँ, योपल्ट I am going for laptop.
खाऊ न।
तताउँदै गर्नु न, हाल्दिनँ चलो
के हालिदिनु?
भात फ्रिजमा।
कहाँ छ?
सो अब चाहिँ क्विकली खाना खाएर निस्किहाल्नुपर्छ। फ्राइड राइस र किम्ची खाएर will go. अब के कति लिन्छ थाहा छैन, अब मेबी 1-1.5 घन्टा वेट गर्नुपर्छ होला। I will come after that. I am really unhappy. पैसा नभएको बेलामा खर्च भयो भनेर। मैले उता आएको चाहिँ देखेको थिएँ भर्खरै चाहिँ त्यहाँ आयो होला। हामी 12 बजे ठ्याक्कै केमार्टबाट निस्केको थियौँ। अनि हामीलाई मिरान्डामा हाम्रो गाडी खोज्नलाई एकछिन एकछिन यो भित्र छिरोस्, ठ्याक्कै कुदिम कुदिम ठ्याक्कै 17 मिनट लाग्यो। फाइनली 17 भयो क्या, 12:17 खुलो थियो।
कति बज्यो?
Alright, we'll see you later. Let's go.
कति बज्यो?
18 कि 19 भयो?
26 लाग्ने तर घर त जानै पऱ्यो नि।
Begin driving.
विज्ञान छ नि त।
You want some water?
पानी पिलाइसक्यो।
म घर जाऊँ अनि एकछिन म त अलिकति बढी नै बस्न पाउँछु होला, किनभने म 2 बजे घरबाट हिँड्दा हुन्छ। सरको चाहिँ
Way out.
कति बजे हिँड्नुपर्छ?
1:30 बजे।
1:30 बजी हिँड्नुपर्छ। स्पाइस डाइस गरेर यो खुवा ल्याएको। कस्तो लाग्यो तपाईँलाई खुवा?
मिठो छ।
मिठो छ? यो चाहिँ यो ब्रान्डको खुवा स्विट्स भनेर कस्तो मिठो रहेछ। Hello everyone, we got back from Miranda. Miranda चाहिँ 10:45 को अपोइन्टमेन्ट थियो। बाटोमा जाम भएर चाहिँ we get late, अनि त्यसपछि 11 बजे पुगेको थियो। 5 मिनट्स वेट गऱ्यौँ अनि ठ्याक्क पालो आयो हाम्रो। अनि टेक्निसियन टोल्ड स्क्रिनै पुरै चेन्ज गर्नुपर्छ, त्यसको लागि चाहिँ म्याक्सिमम् 4 डेज लाग्छ अरे। अब मिनिमम अलिक अगाडि नै भयो भने पनि they will message me अरे। अनि ओके भनेर त्यो 8 देखि 9 लाग्ने रहेछ टोटल। अनि ओके अब नो अप्सन, कि त नयाँ ल्यापटप किन्नु पऱ्यो, त्यही कि त त्यही बनाउनु पऱ्यो, त्यही बनाउँदै जित्छ होला भनेर। अनि त्यो ओके भनेर अनि केमार्ट गयौँ। केमार्ट गएर मलाई प्यान्ट्सहरू किन्न पर्ने थियो। अल्सो यो के के किनेँ भनेर मैले दुईवटा टी सर्ट किनेँ। एकदम सजिलो हुन्छ भनेर यो दुईवटा टी सर्ट भयो यो कलरको। म टी सर्ट सक्छु। अनि एउटै एउटै खालको तर कलर मात्रै डिफ्रेन्टमा किनेँ। दुईवटा टी सर्ट किनेँ अनि प्यान्ट्स यो चाहिँ। अनि केमार्टबाट फर्केपछि चाहिँ हामीले गाडी ठ्याक्क कुन स्पटमा राखेको थियौँ, स्पटको नाम चाहिँ याद थियो तर स्पट चाहिँ कहाँ राखेको थियौँ चाहिँ याद थिएन, तर यहाँ छ भन्ने चाहिँ थाहा थियो। अनि घुमेको घुमै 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 हामीले ठ्याक्क 17 मिनट्स स्पेन्ड गरेपछि finally we found the location. अनि गाडी निकालेर अनि धेरै दिन भएको थियो प्रपर खाना बनाएर नखाएको, किनभने कलेज भएको दिन त there is no way I can do something भनेर। अनि हस्बेन्डले झन् भ्याउनुहुन्न। So we went Rice Spice Rice केही ग्रोसरीहरू किनौँ भनेर। अनि खुवा देखेको थिएँ मैले त्यो फ्रिजर सेक्सनमा। अनि खुवाले कस्तो मिठो खुवा रहेछ। अघि हामीले यो आधी त अघि गाडीमा फर्किँदाखेरि खायौँ। अनि I got मैदा। मैदा चाहिँ मलाई ऊ बनाउन चाहिएको थियो, बनाउन ल्याएको थिएँ अस्ति, तर कसैले खानु भएन इन्क्लुडिङ मी। अनि त्यो बिग्रिन्छ भनेर। अनि त्यसैको लागि बेकिङ पाउडर पनि ल्याएको छु। यो सुजी चाहिँ कहिलेकाहीँ त्यो उपमाहरू खानालाई मिठो हुन्छ भनेर ल्याएको। अनि मासु चाहिँ भोलि हस्बेन्डले बनाउनुहुन्छ। I don't cook मिठो मासु। Last but not the least papad. पापडलाई चाहिँ भरे चाहिँ अब काम जानु छ, मसँग 5 मिनट्स बाँकी छ। काम जान रेडी भइसकेको थिएँ, ready, I was all set to go. अनि त्यसपछि सम्झेँ मेरो त 2:40को ट्रेन हो, it will be too early भनेर 20मा निस्किनु पऱ्यो ठिक्क भनेर त्यतिखेरसम्म I do some word puzzle भनेर I sat here. I'll start doing this. One of my favorite things to do is मा चाहिँ यो solving puzzle पनि पर्छ। Let's go to यो return and earn car bus park. अनि यस्तो ब्लेक हर्समा भएको सेन्ट जर्ज फ्रुट मार्केट। मलाई चाहिँ त्यहाँ धेरै अगाडिदेखि जान मन थियो। It's been so long मलाई त्यहाँ जान मन लागेको। अनि आज यो फ्याँक्नु पनि छ, अनि let's go भनेर हिजो साट्ने भनेको थियो, हिजो अल्छी लाग्यो हामीलाई। कामबाट आइसकेपछि we both were tired. अनि आज जान लागेको।
Finally here. अब चाहिँ भित्र छिर्छौँ। I don't know म के पाउँछ भन्ने, फ्रुट्स मार्केट हो होलसेलवाला, र भित्र के छ भन्ने चाहिँ I'm excited to see त्यो कुरा चाहिँ। स्टिल it's बाङ्गो के
के भयो?
बाङ्गै हो,
होइन अब ठिक छ। यतिको लाफा, ए लाफा रे पालुङ्गो के हुन्छ त्यसलाई? पालुङ्गो
बल्कमा पाउनु रहेछ के,
बलमा पाउनु त अब यहाँ प्राइस लेखेको छैन, कसरी थाहा पाउनु त?
दुईटाको $9
कुन बन्दाकोपी महँगो छ।
भन्दा $4 पर केजी, $4 पर क्यारेट।
सस्तो लाग्यो।
यो दुई
500 ग्रामको 399 हो यो, 299 चाहिँ हो मलाई हो।
299।
यो कति ग्राम हो? यो चाहिँ लाग्दा हुन्छ। यो पनि तर अलिक पाएको छ जस्तो छैन। लागेन। यो त भुटेर खाने हो कति?
चेस्टनट भन्छ।
1 केजीको $5। के सस्तो छैन? सस्तो लाग्यो मलाई, सस्तो लाग्यो। $6।
सस्तो भन्दा नि अर्ग्यानिकहरू होला के, फ्रेस फ्रम फार्म हुनसक्छ।
अर्ग्यानिक चाहिँ उ त्यो हो, यहाँ छ नि फ्री भन्छ के हो, ग्लुटन फ्री।
अर्ग्यानिक ग्लुटन फ्री मैले खानेवाला। हनी, अर्ग्यानिक हनी रहेछ।
हनी त हामीसँग छ, हनी नसकिकन पाउँछ होला। लगाउनु
यो प्रोटिन बारहरू रहेछ, डेट्सहरू
अन्डा कुन साइज हो? 700 ग्रामको रहेछ, 699 भनेपछि यो कति छ?
700। अनि
गोट योगर्ट
यो 2 केजीको लागि चाहिँ $9 रहेछ।
दही सस्तो रहेछ 2 किलो।
सस्तो रहेछ। अनि चिजहरू छ।
2 किलोको लागि $9 भनेको त कोल्सको रेट त यो एउटै हो। त्यो त 4 कति थियो नि त। पनिर हेर्नुपर्छ यहाँ, पनिर सस्तो हुन्छ।
पनिर भनेर पाउँदैन क्या, फेटा भनेर पाउँछ।
किनभने दुधको आइटम यहाँ सस्तो भयो नि त।
ओलिभ,
यो
ओलिभ
अस्ति खाने यही यो दाना होइन त्यो हामीले त्यो अमिलो बनाएर खाएको, के हो त्यो?
हो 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 हो, जैतुनको दाना हो यो।
होइन त्यो केसँग खान्छ, कसरी खान्छ अन्त?
यो अब यसलाई म्यारिनेट गर्ने होला के।
ब्ल्याकबेरी यहाँ रहेछ, किम्बु
यो होइन किम्बु हो र?
के हो त्यो ब्ल्याकबेरी भनेको?
ए त्यो हामीले किन्छौँ नि त पिस्ता, यो चाहिँ फ्रेस, कस्तो एक्सपेन्सिभ,
कति?
$40। ए यहाँ हेर्नु, अब
यो पनि 65 पो रहेछ। कहाँ के हो यो?
यहाँ हेर्नु, यो के अब सलाद क्या रेडी, के what the heck is it?
मसला, सुत्केरी मसला।
Every थोकलाई सुत्केरी मसला
च्याउ 15, च्याउ त मायालमै सस्तो छ त्यहाँ, 12मा पाइन्छ, यहाँ 14 छ। पनिर चाहिँ हेर्नुपर्छ, पनिर चाहिँ मलाई चाहिँ पनिर सस्तो जस्तो लाग्यो। यो पनिर होइन, के हो?
चिज हो, सस्तो भन्दा पनि यो
होइन, मलाई चाहिँ क्वालिटी सस्तो
बुझेँ मैले।
पनिर सस्तो हुनुपर्छ जस्तो लाग्यो।
मैले हिजो ल्याएको जस्तो गट्टा रहेछ है।
अनि यो पनिर हेरौँ, यो पनि
हमस गार्लिक डिप बाबा गनाश।
चाइनिज चिजहरू होइन। अब के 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 लगाउने होइन त, छिटो गरौँ न त, छिटो आफू उसैलाई ढिलो हुन्छ, मलाई त केही ढिलो हुँदैन फेरि।
यो पनिर जसरी ऊ हुनसक्छ, तर पनिर नै भन्न पाउँदैन कि यहाँ। इन्डियन स्टोरमा मात्रै हो, कटेज चिज भनेर हुन्छ, लाइक यहाँ हुन्छ हुँदा।
के भन्नु
हामीलाई होइन।
नतानोस् यसले, मलाई नतानोस् यसले भनेको नि। राम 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 ओह्रालो धेरै छ क्या
ल यताबाट ल्याउन पाइँदैन थियो क्या, उहाँ आउनुभयो थियो। ल छोड्नु, म गर्छु।
है। पाइन्छ किन पाइँदैन, गाडी पाइन्छ केटा हुन्छ भने त्यो त बाहिरसम्म त लाउनु पाइँदैन।
बाहिरसम्म लगेर के गर्नु, तपाईँ गाडी ल्याउनुहुन्छ यता? मलाई जान रहर थियो, we went there. धेरै भेराइटीहरूको सामान चाहिँ थियो नि, what do you say, धेरै भेराइटीको सामान। अनि ऊहरू पनि पाउँदो रहेछ, पटिङ मिक्स यताउता, त्यो माटो सोइलहरू पनि पाउँदो रहेछ। What we got, अन्डाहरू, अनि त्यसपछि दाल ल्यायौँ। अनि मैले अस्ति एकचोटि पफ पेस्ट्री खान रहर गर्नुभएको थियो उहाँले, अनि मैले
को यो अलिकति म्याप ए ल ठिकै छ।
अनि त्यसपछि पफ पेस्ट्री त्यतिखेर चाहिँ त्यो कस्तो
In 200 meters, at the
सिट बेल्ट लगाएको होइन,
कस्तो नमिठो नराम्रो गन्ध आएको थियो।
roundabout, continue straight, and then, at the roundabout,
अनि मैले म आफै बनाउँछु
मोबाइल अलिकति उता लगाउनु पर्छ।
continue straight.
भनेको थिएँ। अनि त्यसपछि मैले पफ पेस्ट्री ल्याएँ अनि चिज ल्याएको छु। म भोलि अरूभरि ग्रोसरी गरेर spinach ल्याउनु भयो भने म भोलि पफ पेस्ट्रीको त्यो स्टफ गरेर बनाउँछु भनेर म सोच्दैछु।
At the roundabout, continue straight, and then, at the roundabout, continue straight.
अब मलाई 12:30 भयो, 1:09को ट्रेन छ मेरो। क्विकली घर गएर रेडी भएर म हिँडिहाल्नुपर्छ।
At the roundabout, continue straight.
I'll see you. Yes, that was all for this week. अब आज चाहिँ स्याटरडे हो, मेबी यो भिडियो I don't know कहिले आउँछ, सन्डे कि मन्डे। अनि I'll see you on next video. Thank you so much for watching. Till then, bye bye.